नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश देशकै पहिलो सहयोगापेक्षी सडक मानव रहित प्रदेश घोषणा। बेसारा असहाय र अभिभावक विहीनहरू सडकमा बस्नुपर्ने दिनको अन्त्य भएको मुख्यमन्त्री शाहीको उद्घोष। बुद्ध सरोवर प्रतिमा निर्माणका लागि धम्मदेशना सुरु। प्रदेश सरकारले कुनै पनि जात जातिलाई विभेद नगरेको मन्त्री बुढाको दावी। सुर्खेतको प्रमुख धार्मिक पर्यटकीय स्थल देउती बजै मगन्ते रहित क्षेत्र घोषणा। माग्नेलाई पेसा बनाए कडा कारबाही गरिने प्रहरी अधिकारीको चेतावनी। नेपालका हिमालहरू सुरक्षित र सफा छन् भन्ने सन्देश विश्वभरि दिनुपर्ने मन्त्री भट्टराईको भनाई। नेपालको आर्थिक विकास र पर्यटनका लागि हिमालहरू महत्त्वपूर्ण सम्पत्ति भएको ठहर। अब खबर विस्तारमा। कर्णाली प्रदेश देशकै पहिलो सहयोगापेक्षी सडक मानव रहित प्रदेश घोषणा भएको छ। प्रदेश राजधानी वीरेन्द्रनगरमा एक भव्य समारोहको बीच मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सहयोगापेक्षी सडक मानव रहित प्रदेश घोषणा गर्नुभएको हो। उहाँले पूजा गर्न मन्दिर गएर पाप पखाल्नुभन्दा घरमा रहेका बाबुआमाको पूजा गर्न आवश्यक रहेको बताउनुभयो। बुबा आमा भन्दा आमा बुबाले कमाएको सम्पत्तिलाई माया गर्ने प्रवृत्तिलाई अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो।
धर्म बनिया त्यो मन्दिरमा गएर त्यो पुरै चाहिँ पूजा गरेर मात्रै धर्म हुन्छ। गर्ने बेला पाप गर्ने, तपाईँको चाहिँ त्यसै पूजा पाप काट्नलाई चाहिँ तपाईँको जति रुद्धि कथा लगाए पनि केही पनि हुन्न। बाबुप्रति माया छैन, बाबुको सम्पत्तिप्रति माया हाम्रो चाहिँ छ। आमाप्रति माया छैन, आमाको सम्पत्तिप्रति माया छ। यो भावनाबाट मुक्त हुनका लागि पनि हामीले प्रत्येक गाउँ प्रत्येक बस्तीमा यो प्रकारको परामर्श, यो प्रकारको छलफल अभियानकै रूपमा लिन जरुरी चाहिँ छ।
मुख्यमन्त्री शाहीले कर्णालीका बेसहारा, अशक्त, असहाय अभिभावक विहीनले सडकमा बस्नुपर्ने दिनको अन्त्य भएको बताउनु भएको छ। विगतमा निजी क्षेत्रले आफ्नो क्षमता अनुसार सहयोग गर्दै आइरहेको भन्दै उहाँले अब सरकारले सहयोग गर्ने बताउनु भयो।
सातैवटा प्रदेशमा, अरू प्रदेशमा काहीँ कतै पनि भएको छैन। कर्णाली प्रदेश सरकारले पहिलो निर्णय चाहिँ गर्यो, क्याबिनेटबाट निर्णय गर्यो र अब कर्णाली प्रदेश सरकार कार्यान्वयनको प्रक्रियामा अगाडि बढाएको छ। सबभन्दा पहिला हामीले पूर्वाधार निर्माण गर्छौँ र त्यसपछि अहिले तपाईँको रहेका जति यस्ता अवस्थामा रहेकालाई तुरुन्तै ल्याएर अस्थायी रूपमा भए पनि कतै हामीले बस्ने खाने व्यवस्था हामीले गर्छौँ र भोलि अब हामीले थायी संरचना बनाउने, थायी पूर्वाधार चाहिँ हामीले बनाउने र भोलि जो कोहीका लागि पनि त्यहाँ आएर बस्ने प्रकारको पवित्र एउटा स्थल बनाउने अभियानमा हामी लाग्नेछौँ।
त्यस्तै सामाजिक विकास मन्त्री दल राउतले कर्णालीलाई सहयोगापेक्षी सडक मानव रहित प्रदेश घोषणा गरिएको भन्दै यो अभियानलाई सफल बनाउन आम कर्णालीवासीको दायित्व भएको बताउनुभयो।
र कर्णाली प्रदेशले अग्रभागमा सातै प्रदेशमध्ये अगाडि कोही पनि बेसहारा नागरिकहरू हाम्रा दसैँ जिल्लाका सडकमा गाउँ बस्तीका बाटाघाटामा हुँदैनन् र त्यसको जिम्मा र ओनरसिप, त्यसको अभिभावकत्व चाहिँ हामी सरकारहरू लिन्छौँ भनेर कर्णाली प्रदेशको समन्वय प्रदेश समन्वय परिषदको बैठक जुन मङ्सिर 10 र 11 गते पुसको 10 र 11 गते सम्पन्न भएको थियो, त्यसैमा हामीले साझा प्रतिबद्धता गरेर हामीले हस्ताक्षर गऱ्यौँ। अब हामीले घोषणा त गऱ्यौँ, तर भोलि बाटोमा बेसहारा मान्छेहरू यत्र तत्र रह्यो भने त्यसको पीडा चाहिँ तपाईँ हामीमा हुनेछ। त्यो भएको नाताले हामी कोही नागरिक समाज हौँ, जनताका प्रतिनिधि हौँ, प्रशासक हौँ, सुरक्षाकर्मी हौँ, पत्रकार हौँ, जे हौँ, तर बेसहारा नागरिकहरू कोही भेट्यौँ भने यसको व्यवस्थापनका लागि लागिदिन, आवश्यक जानकारी दिइदिन हुन म यही कार्यक्रम मार्फत हार्दिक आग्रह पनि गर्न चाहन्छु।
संविधानले हरेक नागरिकको सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरेको भन्दै त्यसको प्रत्याभूति दिलाएको वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले बताउनुभयो। अब सडक पेटी र सार्वजनिक स्थलमा कसैले पनि भोकै नाङ्गै रहनु नपर्ने अवस्था सिर्जना गरिएको उपप्रमुख ढकालको भनाइ छ।
नेपाली जनतालाई दिएको मौलिक हकको अभियान हो। कोही पनि व्यक्ति नाना खाना र छाना विहीन भएर बस्नु हुँदैन। सबै व्यक्तिलाई ससम्मानपूर्वक बाँच्न पाउने अधिकार हाम्रो संविधानले मौलिक अधिकारमा सुनिश्चित गरेको अधिकारको अभियान थियो र हाम्रो दायित्व थियो उहाँहरूसँग सहकार्य गरेर अब अगाडि बढ्नुपर्छ भन्ने मानसिकताका साथ हामी पनि अगाडि बढौँ।
कार्यक्रममा बोल्दै मानव सेवा आश्रमका संस्थापक तथा केन्द्रीय अध्यक्ष रामजी अधिकारीले कर्णाली प्रदेशले इतिहास रचेको भन्दै सामाजिक अभियन्ताहरू उत्साहित भएको बताउनुभयो। अब कर्णालीका कुनै पनि बेसहारा, अशक्त, असहाय अभिभावक विहीन मानवहरूले सडकमा रात बिताउनु पर्ने दिनको अन्त्य भएको बताउनुभयो। उहाँले उक्त घोषणाले दिन दुखीहरूलाई सरकारले न्याय गरेको समेत दावी गर्नुभयो।
वास्तवमै आज कर्णाली प्रदेशले एउटा इतिहास रचेको छ अनि हामी जस्ता सामाजिक अभियन्ताहरू उत्साहित भएका छौँ कि अब हाम्रो कर्णाली प्रदेशका सडक पेटी र सार्वजनिक स्थलहरूमा एक छाक खान नपाएर, एक सरो कपडा लाउन नपाएर, बेसहारा भएर, अभिभावकविहीन भएर कोही पनि मानिसहरूले रात बिताउन नपर्ने हाम्रो पहिलो प्रदेश बनेको छ। आज मानवतालाई केन्द्रबिन्दुमा राखेर, परोपकारलाई केन्द्रबिन्दुमा राखेर, करुणा, सेवा, दया जस्ता मानवीय मूल्यलाई केन्द्रबिन्दुमा राखेर आज कर्णाली प्रदेश सरकार र विशेष गरी स्थानीय तह वीरेन्द्रनगर नगरपालिका लगायत सम्पूर्ण स्थानीय तहहरूले जुन प्रमुख प्राथमिकतामा राखेर यो विषयलाई यहाँहरूले अगाडि बढाउनु भएको छ, वास्तवमा यसले दिनदुखी असहायहरूको पक्षमा एउटा ठुलो आवाज बोलेको मैले अनुभूति गरेको छु।
वीरेन्द्रनगर नगरपालिका, मानव सेवा आश्रम सुर्खेत, जिल्ला प्रशासन कार्यालय सुर्खेत र सामाजिक विकास मन्त्रालयको संयुक्त प्रयासमा कर्णालीलाई देशकै पहिलो सहयोगापेक्षी सडक मानव रहित प्रदेश घोषणा गरिएको हो। बुद्ध सरोवर प्रतिमा निर्माणका लागि वीरेन्द्रनगरमा माघ 9 गतेसम्म सञ्चालन हुने धम्म देशना कार्यक्रमको उद्घाटन गरिएको छ। बुद्ध सरोवर निर्माण अभियानमा जुटौँ, समुन्नत समृद्धि सहितको कर्णाली प्रदेश बनाऊ भन्ने मूल नाराका साथ बुद्ध सरोवर व्यवस्थापन समितिको आयोजनामा उक्त कार्यक्रमको आयोजना गरिएको हो। नेपालमै अहिलेसम्म निर्माण नभएको 108 फिटको बुद्धको मूर्ति निर्माण कर्णाली प्रदेशको राजधानी सुर्खेतमा निर्माण गर्न लागि आयोजक कमिटिको भनाइ छ। उक्त सप्ताहव्यापी कार्यक्रमले नेपाल भ्रमण वर्ष 2020लाई पनि थप टेवा पुग्ने आयोजक कमिटीले बताएको छ। बुद्ध सरोवर व्यवस्थापन समितिका अध्यक्ष पञ्चसिंह रोकाएका अनुसार 15 करोड अनुमानित लागत लाग्ने उक्त आयोजनामा सम्पूर्ण नेपालीहरूको सहयोगको अपेक्षा गरेको बताउनुभयो। उहाँले भगवान गौतम बुद्ध सबैको भगवान भएकाले यसमा कुनै एउटा धर्मको मात्र भगवान हुन् भन्ने तर्फ नसोची समुन्नत समृद्धि सहितको कर्णाली बनाऊ भन्ने अभियानमा लाग्न अपिल गर्नुभयो।
कुनै पनि ठाउँमा नभएको नभनेको बुद्धको मूर्ति हामीले 108 फिटको जस्तै हामीले यहाँ बनाउन हामीले सुरुवात गर्न खोजेका छौँ। सुर्खेतमा विभिन्न जिल्लाबाट विभिन्न ठाउँबाट पर्यटकहरू आएर सिद्धापाइला, काँक्री बिहार, हाम्रो चाहिँ बुलबुले, देउती बजी पनि दर्शन र घुमेर अन्य सुर्खेतमा अन्य ठाउँहरू कहाँ छ भन्दाखेरि बुद्ध सरोवर पनि एउटा पर्यटकीय स्थल, गन्तव्य स्थल हो भन्ने एउटा चाहिँ पहिचान गराउनको निम्ति 2029 सालमा जुन यो माथेमाले प्लानिङ गरेको यो जग्गामा चाहिँ त्यो बुद्ध सरोवरको रूपमा चाहिँ प्लानिङ गरेको थियो। त्यसैले हामीले 15 करोड रुपियाँसम्म लाग्ने हाम्रो अनुमान गरेका छौँ। त्यसैले यसलाई प्रदेश सरकारले होस्, स्थानीय सरकारले होस् र सङ्घले होस् र विभिन्न धार्मिक संस्थाले पनि यसलाई चाहिँ यो पर्यटक गन्तव्य बनाउनको निम्ति सबैले आत्मसात गरेर सबैले हाते मालो गरेर यसलाई चाहिँ अझ विशेष जोड दिनुहुनेछ।
धर्मगुरु प्रेम दोर्जे लामाले सुर्खेत दोस्रो लुम्बिनीका रूपमा परिचित हुँदाहुँदै पनि काँक्रे बिहारमा राख्ने भनिएको गौतम बुद्धको प्रतिमा जिल्ला प्रहरी कार्यालयमा राखेको वर्षौं बितिसक्दा पनि नेपाल सरकारले कुनै पहल नगरेको गुनासो व्यक्त गर्नुभयो। गौतम बुद्ध शान्तिका महानायक भए पनि अपराधी जस्तै गरी बुद्धको प्रतिमालाई बाँधिएको डोरी कहिले फुकालिने हो भनी प्रश्न समेत गर्नुभयो।
यो सुर्खेत जहाँ दोस्रो लुम्बिनीको रूपमा चिनिने, जहाँ काँक्रे बिहारले गर्दाखेरि त्यो जिल्ला प्रहरी कार्यालयमा चोरलाई यस्तो बाँधेर राखेको बुद्ध मूर्तिको त्यो डोरी कहिले फुकालिने हो र त्यो बुद्धको प्रतिमा शान्तका महानायक बुद्धलाई कहिले सम्मान प्राप्त गर्ने हो, यसको प्रतीक्षा हामी गरिराखेका छौँ। र यसलाई म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, हामी नेपाल सरकार जहिले पनि विदेश जाँदाखेरि एउटा बुद्धको नाम र एउटा सगरमाथाको नामले हामी चिनिन्छौँ भने आज हामी यति वर्ष बितिसकेका छौँ र जुन यो विषयमा हामीले पटक पटक भनिसकेका छौँ, तैपनि हाम्रो नेपाल सरकारले यसलाई चासो नदिएको देख्दाखेरि साह्रै दुःख लाग्छ।
उद्घाटन समारोहलाई सम्बोधन गर्दै कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले अभियानलाई सफल पार्नका लागि परियोजना मार्फत मात्र सम्भव भएकाले यस धम्म देशनाबाट सङ्कलन भएको रकम र अन्य क्षेत्रबाट सङ्कलन भएको रकममा अपुग रकम कर्णाली प्रदेश सरकार र सङ्घ सरकारबाट आएको रकम एउटै कोषमा जम्मा गरी काम अघि बढाए मात्रै निश्चित समयमा नै यसले पूर्णता पाउने बताउनुभयो।
हामीले एउटा यो बुद्ध सरोवरको जुन यो सम्पूर्ण डिपिआर तयार भइसकेपछि यसलाई एउटा यो परियोजनाको रूपमा हामीले लिनुपर्ने अवस्था हुन सक्छ र यहाँहरूको जुन समिति मार्फत कति पैसा लागत उहाँहरूले जुटाउने र बाँकी प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारले आफ्नो हिस्सा अनुसारको हामीले तपाईँको सहयोग गर्ने र त्यो पैसा त्यो परियोजनामा एउटै कोषमा जम्मा गरेर अनि हामी ठेक्का मार्फत गयौँ भने मात्र यो छिटो बन्न सक्छ। त्यसैले यसलाई हामी एउटा परियोजना, एउटा प्रोजेक्टको रूपमा हामी जाने र यसलाई एउटा संयुक्त रूपमा सबै तपाईँको सरकारहरूको पैसा पनि त्यहाँ जम्मा रहने र तपाईँको जुन चन्दा र विभिन्न मठ मन्दिर र गुम्बाहरूबाट आएको पैसा पनि सबै एउटै कोषमा सञ्चालन भएर यस अनि मात्रै हामी तपाईँको यसको काम निर्माण गर्न सक्यौँ भने अवश्य पनि हामी छोटो समयमा 2 वर्षभित्रमा यो बुद्ध सरोवर निर्माण गर्न सक्छौँ।
बाहिर जात जाति र धर्मलाई विभेद भइरहेको छ भन्ने नकारात्मक सन्देश गएको भए तापनि कर्णाली प्रदेश सरकारले कुनै पनि धर्म र जात जातिलाई विभेद नगरेको भन्दै सबैलाई समान रूपमा अवसर र कार्यक्रम दिँदै आएको समेत बताउनु भयो।
तर हाम्रो कर्णाली प्रदेश सरकारले यो प्रदेशमा बस्ने कुनै पनि जाति, कुनै पनि तपाईँको उसलाई हामीले तपाईँको विभेदपूर्ण हामीले गरेका छैनौँ, सबैले समान व्यवहार गरेका छौँ। हामी सरकारको तर्फबाट हामी सबैलाई समान सहयोग गर्छौँ, समान व्यवहार गर्छौँ र सधैँ हामी तपाईँहरूको सपोर्टमा हामी तपाईँको सरकार रहन्छ।
उहाँले भ्रमण वर्ष 2020लाई पनि यस्ता खालका कार्यक्रमले बाहिरी पर्यटकहरूको आकर्षण कर्णाली प्रदेशमा बढ्ने र यस क्षेत्रका पर्यटकीय स्थलहरूको प्रचार प्रसारमा पनि टेवा पुग्ने उहाँको भनाइ छ। माघ 9 गतेसम्म सञ्चालन हुने धम्म देशना कार्यक्रममा सम्पूर्णको सहयोगको अपेक्षा आयोजक कमिटीले गरेको छ। सुर्खेतको प्रमुख धार्मिक पर्यटकीय स्थल देउती बजै मन्दिरलाई मगन्ती मुक्त घोषणा गरिएको छ। मन्दिर परिसरमा बसेर माग्दै आएका मगन्तीहरूलाई उद्धार गरेर मानव सेवा आश्रममा राखिएको छ। जिल्ला प्रशासन कार्यालय सुर्खेत, वीरेन्द्रनगर नगरपालिका, जिल्ला प्रहरी कार्यालय र मानव सेवा आश्रमले मन्दिर परिसरलाई शनिबार मगन्ते मुक्त घोषणा गरेका हुन्। यसअघि मन्दिर परिसरमा बसेर माग्दै आएका व्यक्तिहरू बेसारा नभई पेशेवर मगन्ते रहेको वीरेन्द्रनगर नगरपालिकाले जनाएको छ। दैनिक बिहान माग्दै परिसरमा जानेहरू वीरेन्द्रनगरमा घर भएका व्यक्तिहरू रहेको नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालको भनाइ छ। नियमित रूपमा साँझ बिहान अनुगमन गर्दा यस्तो भेटिएको भन्दै उपप्रमुख ढकालले पेशेवर मगन्ते भएकाले उनीहरूको उद्धार गरेर आश्रममा राखेपछि मन्दिरलाई मगन्ते मुक्त घोषणा गरिएको बताउनुभयो।
वीरेन्द्रनगर नगरपालिका को वडा नम्बर 10 मा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल देउती बजे मन्दिर परिसरमा जुन खालको व्यक्तिहरू बसेर माग्ने प्रचलन थियो, अब त्यसको अन्त्य हुनुपर्छ भनेर घोषणा पनि गर्यौँ र बोर्ड पनि टाँक गरेका छौँ। कोही पनि व्यक्ति सडकमा माग्न बस्नु हुँदैन र कसैलाई पनि पेसेवर मगन्ते बनाएर त्यसको फाइदा कसैले पनि लिनु हुँदैन भन्ने कुरा रहेको छ।
आश्रममा लगेकै दिन उनीहरूका आफन्तको जिम्मा लगाइएको भन्दै उपप्रमुख ढकालले उनीहरूलाई फेरि माग्न पठाएमा कारवाही गर्ने कागज गरेर छाडिएको बताउनुभयो। उहाँका अनुसार अबदेखि बजार वा धार्मिक स्थलमा कुनै पनि व्यक्तिले माग्न पाउने छैनन्।
मन्दिर बाहिर बस्नुभएका व्यक्तिहरूलाई खाना खुवाउन नआउनुहोस्। त्यस्ता व्यक्तिहरू लगेर संरक्षण गरिएको ठाउँ अहिले मानव सेवा आश्रम छ, त्यहाँ गएर खाना खुवाउन सक्नुहुन्छ। हामीसँग चाहिँ प्रशान्ति वृद्धाश्रम पनि छ, जहाँ असहाय व्यक्तित्वहरू हुनुहुन्छ, त्यहाँ गएर पनि सहयोग गर्न सक्नुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई संरक्षण गरिएका ठाउँहरू छन्, त्यहाँ गएर सहयोग गर्नुहोस्, खाना खुवाउनुहोस्। तपाईँले कमाएको केही प्रतिशत पनि दिन सक्नुहुन्छ, दिनुहोस्।
त्यस्तै सुर्खेतका प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले अभिभावकविहीन भई सडकमा माग्दै जीविकोपार्जन गरिरहेकाहरूलाई घर परिवार वा आश्रममा पुनर्स्थापित गरिने भन्दै माग्ने पेसाकै रूपमा लिनेहरूलाई भने कारवाही गरिने चेतावनी दिनुभयो।
कोही पनि व्यक्ति यस्ता मन्दिर अथवा कुनै ठाउँमा चाहिँ मागेर चाहिँ जीवन गुजारा नगर्ने, माग्न नपाउने, आजबाट यो देउती बजे मन्दिरलाई चाहिँ माग्न चाहिँ निषेध गरिएको स्थलको रूपमा आजबाट हामीले घोषणा गरेका छौँ। यहाँ कोही पनि माग्न पाउने छैनन्। माग्न बस्नेको थाहा पाउने बित्तिकै हामीले यदि ऊ बेसहारा हो भने हामी मानव सेवा आश्रममा लग्छौँ र ऊ चाहिँ होइन परिवारको मान्छे हो भने परिवारले जिम्मा लगाउँछौँ र परिवारले पनि यसको जिम्मेवारी लिनुपर्छ। आफूले चाहिँ खालि माग्ने विषयलाई चाहिँ पेसा बनाउन पाइँदैन। यो विषय चाहिँ आज हामीले उद्घोष गरेका छौँ।
वीरेन्द्रनगरका सडक पेटीमा माग्दै दैनिकी गुजार्नेहरूलाई उद्धार गरेर आश्रममा राखिएको छ। आश्रममा हाल 53 जना सहयोगापेक्षी सडक मानव रहेको आश्रमका संयोजक सिर्जना ओलीले जानकारी दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालका हिमालहरू सुरक्षित र सफा छन् भन्ने सन्देश विश्वभरि दिनुपर्ने बताउनु भएको छ। कञ्चनजङ्घा हिमाल सरसफाई अभियान सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री भट्टराईले बाहिर जतिसुकै नकारात्मक कुराहरू आए पनि नेपालका हिमाल सुरक्षित रहेको बताउनुभयो।
नेपाललाई अलिकति तल पार्नलाई नेपालले केही गर्न सकेन, व्यवस्थापन खतम छ भनेर चाहिँ हामीलाई होच्याउन पनि कतिपय प्रश्नहरू उठेका छन्। त्यो एक्चुअली त्यो वास्तविकतामा आधारित छैन। गएको सिजनको सगरमाथा आरोहणको प्रश्नहरू पनि मलाई लाग्छ त्यो वास्तविकतामा आधारित प्रश्न होइन। तर पनि हाम्रो सावधानी चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ र 2020लाई पनि ख्याल गर्दै हाम्रा हिमालहरू सुरक्षित छन्, हाम्रा हिमालहरू सफा छन् भन्ने सन्देश विश्वमा दिनको लागि पनि हामीले यो 2020मा यो हिमाल आरोहणको जुन अभियान छ, यो अभियानलाई अगाडि बढाउँ। अघि सचिवले भने जस्तै हाम्रो बजेटको लिमिटेसनहरू जुन छ, मलाई लाग्छ कि त्यसमा काम गर्दै जाँदाखेरि अब हाम्रो प्राइभेट सेक्टर पनि त्यसमा चाहिँ एसोसिएट भएर आउँछ, ब्याङ्कहरू पनि एसोसिएट भएर आउँछन्। हाम्रो WWF एउटा ठुलो पार्टनर हो नेपालको, उहाँहरू पनि त्यसमा एसोसिएट भएर आउनुहुन्छ।
नेपालको आर्थिक विकास र पर्यटनका लागि हिमालहरू महत्त्वपूर्ण सम्पत्ति भएको मन्त्री भट्टराईको भनाइ छ। अहिले 45-46 करोड राजस्व सङ्कलन हिमालबाट भए पनि यो अत्यन्तै न्यून भएको र बढी राजस्व उठाउनेतर्फ ध्यान दिनुपर्ने उहाँले बताउनुभयो।
नेपालको पर्यटनको लागि पनि, नेपालको आर्थिक विकासको लागि पनि हिमाल हाम्रो एउटा महत्त्वपूर्ण सम्पत्ति हो, यसमा कुनै बहसै छैन। यो प्रमुख एउटा आधार पनि हो। तर अहिले हेर्दाखेरि मैले भर्खर हाम्रो महानिर्देशकज्यूलाई सोधेको 45-46 करोड जति मात्रै राजस्व हिमालबाट उठिरहेको छ। यो अत्यन्तै न्यून हो। जुन हामी यति ठुलो सम्पत्तिको रूपमा हेरिरहेका छौँ भने राजस्व त एकदम कमै उठिरहेको छ, 45-46 करोड मात्रै। 10 करोड एनएमएबाट उठ्छ भनेपछि 50 करोडको हाराहारीमा, 50-55 करोडको हाराहारीमा चाहिँ राजस्व उठिराखेको रहेछ। यो त्यति ठुलो चाहिँ होइन हाम्रो हिमालको प्रचार प्रसारको हिसाबले पनि।
हिमालसँग जोडिएका स्थानीय सरकार र प्रदेश सरकारलाई समेत अभियानमा सहभागी गराउन सके मात्रै सबैले अपनत्व ग्रहण गर्न सक्ने उहाँले बताउनुभयो। हवस् त अहिलेका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश देशकै पहिलो सहयोगापेक्षी सडक मानव रहित प्रदेश घोषणा। बेसारा असहाय र अभिभावक विहीनहरू सडकमा बस्नुपर्ने दिनको अन्त्य भएको मुख्यमन्त्री शाहीको उद्घोष। बुद्ध सरोवर प्रतिमा निर्माणका लागि धम्मदेशना सुरु। प्रदेश सरकारले कुनै पनि जात जातिलाई विभेद नगरेको मन्त्री बुढाको दावी। सुर्खेतको प्रमुख धार्मिक पर्यटकीय स्थल देउती बजै मगन्ते रहित क्षेत्र घोषणा। माग्नेलाई पेसा बनाए कडा कारबाही गरिने प्रहरी अधिकारीको चेतावनी। नेपालका हिमालहरू सुरक्षित र सफा छन् भन्ने सन्देश विश्वभरि दिनुपर्ने मन्त्री भट्टराईको भनाई। नेपालको आर्थिक विकास र पर्यटनका लागि हिमालहरू महत्त्वपूर्ण सम्पत्ति भएको ठहर। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।